हजुर गुड मर्निङ सबैजनालाई, शुभ बिहानी पोखराबाट है। हिजो यस्तो क्राउड थियो यहाँ, त्यही पनि आज हेर्नु यस्तो क्लिन है।
अनि उतातिर अलि उतातिर भइदियो भए है।
अनि बाबा अर्जुन दाइ र म त डुलेर परसम्म गएर स्याम्पूहरू लिएर आएँ। कहाँ छ भने त हेयर ड्राई गर्ने भैयाको म त नुहाउँछु ओर्छु। अनि यता आएर होइन भने नुहाएर आउँछु, सोधेर चाहिँ आऊँ न भनेर सोध्ने होइन भनेर गर्दैन भने।
अनि पैसा लिएर जानु पर्दैन, पहिले नुहाएर आउने सोध्ने भने गरिदिन्छ भने त्यहाँ के होला नि त्यहाँ पनि
अनि लु जाउँ त त्यसो सोधेर आऊँ। यत्तिकै म नुहाएको छु त, भर्खर उठेर आइन छ्याबी लु आउनु है, म त बेहोरा नभएको। अनि म कहाँ नुहाएको छु त? अनि
त। अनि सामान लिने हिँड्ने खाली परस लिएर ल, अनि त फेरि आफ्नो पनि उसमा छ पाएँ उसमा
पैसा त यहाँ छ होला भनेको त यहाँ हेर्नु त, अघि यहाँ स्याम्पू किन्ने बेलामा त स्याम्पू र पेस्ट लिएर आएको क्या अर्जुन दाइ र म त।
स्याम्पू चिने त छैन रहेछ। अनि फेरि केयर गर्ने है।
अनि कहाँ गयो होला हिजो हामी कहाँ गयौँ होला र राति जम्मै पैसा सकिनुलाई?
कहाँ कहाँ खाएर म त तिमीले ढोका फालिदिन्छु भनेको है।
त्यहाँ अर्को वालेटमा होला।
5 6 6
हिजो त के भन्नु, अघि बिहान आएर सुतेको हामी चाहिँ 4 बजे आएर भर्खर 9:30 हुँदैछ।
4 बजे आयो र म त छर्लङ्गै भन्नु मन लागेको थिएँ।
अब नुहाउनु पर्यो, फ्रेस हुनु पर्यो नि, यहाँ सुत्नै मात्र आएको हो र हो किन भन्नु त?
अनि
अनि सुतेर त काम छैन। आज चाहिँ सुरुवात गरेँ आजको भ्लग। पहिला ब्रसहरू गर्ने अनि ब्रेकफास्ट खाने। आइपुगेछ ल।
ल
ओ हेलो, अँ जाउँ। हामी चाहिँ ब्रेकफास्ट खानु आएको छौँ। दिजुहरू चाहिँ भर्खर आइपुग्नु भएछ। ल उयो नै छैन रहेछ है, सकेको रहेछ है, के अरे परोठा। ल हामी चाहिँ यहीमै टेबल उता बसेको छ अरे सुमी, उहाँ पर उता कुनामा जाउँ त। अँ टोस्ट बनाएको, टोस्टै अड्के जस्तो छ भित्र। ए अँ ल
मलाई लास्टै मनपर्छ। अरू त के छ र यहाँ हेर न, त्यो पनि केही छैन, यो मात्रै हो कि।
ए अँ रहेछ, हो रहेछ। यो चाहिँ कसको दिजूको?
हेर न त्यहाँ त्यत्रो त्यसलाई टाइट त टाइट।
ल उठाऊ अनि ल खाऊ है सबैजना लु।
ओके।
ए यहाँ त बटर लगाएर रहेछ नि त फेरि।
अर्जुन दाजु।
हजुर, म त भैँकटर खाएँ कि त्यसो भैँकटर के
हजुर के खानुभयो? भुइँ कटर?
भैँकटर भने
ए मेरो भयो। ल हुन्छ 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 ल, thank you. मैले त त्यही खाइदिएको क्या। ल दाजु खानु ल बिस्तारै। यो चाहिँ कसको कान्छी ल्याएको?
औ मलाई अलिक मुचेको हेर्नु।
भात जस्तै मुछ्दैछ है अन्डा हालेको। यो उसको अचार पनि हालेर खानु। खोर्सानी मिन पाराले लिएर आउनुभएछ, काटेर पिरो रहेछ
बल्ल बल्ल खाने जस्तो भयो कि नुन नभयो कि है।
हो। गोरुले जस्तै नुन कति खानु पर्यो त नि?
नुन पनि थप्नुभयो?
ए नुन पनि थपेर ल्याएर रहेछ नि त।
पुलिस थाहा पाएन।
हो म त नि के थाहा छैन नि।
के खाएको त्यो अनि चाहिँ नुडल खानुभएको कि अन्डा खानुभएको?
कुखुरा फुटा चाउमिन
लु ल्याउनु त, चाबी खोलौँ, यहाँ पुलिस आइदिन्छ।
चाबी मैले राखेन नि त नि,
त्यो वालेट बोक्नै भनेको थिएँ नि त।
कहाँ राखेँ कहाँ राखेँ
म त वालेटै छैन हेर न मेरो, कता राखिदिइरहेको थियो। ए यहाँ रहेछ।
दिदी तपाईँ पनि नुहाउने भए त आउनु।
हजुर
तिमीहरू जान्छ कि जाँदैन कान्छी हामीसँग?
ल
जाने हो कि आज जाने हो भने त
कहाँ जानु?
आज कता जाने भने?
यहीँ ब्याक टु नेचर जाने नजिकै हुन्छ, दामी त्यहाँ पर छ।
कहाँ हो त्यो ब्याक टु नेचर?
भाइलाई अलिकति छोडिदिनु।
ए सरी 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 बिचरा।
त्यो आन्टी घर त त्यस्तो खासै छैन नि मेरी।
ए हो ल ल।
यहाँ ब्याक टु नेचर चाहिँ कस्तो दामी छ, त्यहाँ जाउँ है।
त्यसरी खोलिहाल न।
भिलेज उनीहरूको बिर्के छ के के उनीहरूको बिर्के सबै फरिनाकोमा राखौँ, अनि त्यसपछि जाने हो कि बिस्तारै बिस्तारै हिँड्दै आधी घन्टा घन्टा आउन यहाँभित्र।
कस्तो छ ब्याक टु नेचर भनेको हेर्नु त एकताल।
ब्याक टु नेचर हेर्नु पऱ्यो नि, ब्याक टु नेचर।
हो कि सब।
है
हेलो
ऊ पुलिस बज्छ नि त, किन होला हामीले के गरेको छैन र पुलिस बज्ने घरिघरि? पुलिस लिन आइदिने क्या घरिघरि, ढोका मजाले लाएन भने।
देखाइदिए त फोटो दिदीहरूलाई।
खै फोटो हेरौँ त फरिना।
के थाहा, हामी तिनीहरूभन्दा छिटो छौँ।
लु जाउँ। खुट्टा हेर न कान्छीको।
हामी आफ्नो आइतो सब मान्छे त अनि
के हेरेको?
अर्जुन दाइ जाउँ हामी।
उसले भनेको जान भन्छ गर्छ, कोही बेला नुहाउने अब टाइम लाग्छ एकदम नुहाउनलाई। फेरि एउटा बाल्टी पनि रहेनछ, बाल्टी जग केही पनि छैन भने कि
के छैन रहेछ? कान्छी बाल्टिङ जग केही छैन अरे।
बाल्टिङ जग चाहियो अरे अर्जुन दाइलाई।
म चलिहाल्नु कहाँ
बाल्टिङ दाइ
उहाँ छ अरे भित्र।
बाल्टी पनि होइन।
यहाँनिर छ।
म कुन चाहिँ तातो पानी कुन आउने त चिसो पानी आउने कुन हो?
ए उयो रहेछ त डस्टबिन रहेछ।
ज्यान चाहिँ तातो पानी, टाउको चाहिँ चिसो पानी नुहाउनु पर्छ। यो चार त्यहाँनिर भएको कपाल पनि जम्मै जाला फेरि तातो पानी नुहायो भने।
कपाल पनि अलिकति काट्ने बेला भयो दाइ।
तपाईँ कपाल ननुहाउनु चाहिँ यस्तो ह्यान्डसम मान्छेले डेली कपाल नुहायो भने खतम हुन्छ।
कहाँ
अँ भने
है अबि नुहाउनु पर्छ आज त।
कस्तो ह्यान्डसम छ मान्छे फेरि परलाई।
ल हिँड हिँड नगर्दा त्यो धेरै नबोल त ल हिँड त।
तपाईँ यता नुहाउनु भनेको क्या
म यता होइन उतै बिर्न बिउछु, हाम्रो सफा छ।
अब उसले त्यस्तै ढिला गरिदिन्छ अनि मलाई अझ
दुईजनाले फेरि एउटै ठाउँ चाहिने।
होइन अर्जुन दाइ चाहिँ यहाँ आएर नुहाउँछ नि, तपाईँ नुहाउनु न यहाँ।
यहाँ त उनीहरूको ट्रक पुरै खाने कि पाले पाले।
तिमी नुहाउ अनि ऊ नुहाउँछ नि त, छिटो छिटो नुहाउ के कस्तो।
यहाँ देखि।
ल ल ल्याउनु यहाँ मेरो स्याम्पू र उयो स्याम्पू छ ल्याएको। ल अर्जुन दाइ स्याम्पू दिनु त, अन्तरलाई पनि नुहाउँछ अरे। त्यो दुईवटा तिनवटा भयो हुन्छ है अन्तरी। अँ ल यो कान्छी यो देऊ त।
दुईटा मलाई ल चाँडै थियो तिमीलाई चाँडै ल मलाई दुइटा भए पुग्छ।
ए अँ मलाई पनि तिनवटा भए पुगिहाल्छ। ढोका खोल्नु त, यहाँभित्र छ। तेरिका आया नुहाइहाल्नु पऱ्यो धेरै खायो हेभी ब्रेकफास्ट।
कहाँ कसरी गर्ने यो अब कहाँ
हाल्नु न, सिक्नु पर्छ, टच गरौँ न। अहिले त्यता नहाल्नु, त्यहाँ त्यस्तो त्यस्तो गर्नु। अँ खोलिहाल्नु, खोलिहाल्नु।
यो छोरी मात्रै ढुन्डेछ है।
यहाँ ल्याउनु न, लाइट बाल्नुपर्छ। उतै उतै हाल्नु त उतै। म नुहाइहाल्छु ल दाइ पहिला।
नयाँ हाल नयाँ हाल, म यहाँ लुगा मिलाउँछु।
ए अब फेरि पुलिस आइहाल्यो, के गर्ने होला? पुलिस कति लिनु आयो होला हामी। नुहाइसकेँ कि के भएको अरे?
खै त्यो तातो पानी कहाँ हो भने मलाई चिसो पानी चारले गर्दा म त यहाँ सक्दैन जरुरी नहालिकन नुहाउन।
बाटा माथि आउनु भएछ त, बाटा जग सबै। हामी त फेरि जति जाडो भए पनि नुहाउनुपर्छ है आमा।
अब यो तातो पानी कसरी गर्ने? चिसो पानी
तपाईँलाई मुनिबाट चाहियो कि माथिबाट सावर चाहियो कि के?
मलाई यो चाहिएको,
ए हो यताबाट आउँछ एकछिन।
तातो पानी चाहिएन, चिसो पानी।
चिसो पानी, चिसो चिसो यता, तातो यता है।
ल ल ल ल ल
ल एकछिन म हेयर ड्राई गरिहाल्छु अलिकति। तपाईँ त्यता नुहाउनु ढोका थुन्नु त, म यता हेयर ड्राई फेरि यहीँ टर्चमा रहेछ क्या।
बत्ती छैन नि यहाँ फेरि।
किन चाहियो बत्ती चाहिँ तपाईँलाई? त्यो ढोका लाउनु पर्दैन, यताले गरेर नुहाउनु, धेरै सङ पार्नु पर्दैन। म चाहिँ नुहाइसकेँ भर्खर। नुहाइ धुवाइ गरेर पनि हेयर ड्राई गरेर पनि यहाँ सबै गरिसकेँ। एउटाले उहाँ
तिमी आफू चाहिँ पहिला गएर गर्छ अनि त्यहाँ अर्कालाई नदोष गर्न है।
ए यस्तो गरिदिन्छ अनि त्यो के गरेको त्यो चाहिँ फेरि?
यहाँ हेर नि, यहाँ गर्ने भने खै त मलाई त भएन नि त।
लु त्यो गर्नु त, हेयर ड्राई गर्नु त बुद्धि छ भने।
त्यही त खै त कहाँ अनि कहाँ छ त खै त भएको?
अन छ अलरेडी नै, अटोमेटिक अन छ। ए आमा हो, म त मरेँ नि।
ए
10 घन्टा लगाइदिनु है, ढिलो भइसक्यो यहाँ भद्रकोल। हामी फेरि अर्कै डेस्टिनेसनमा जाँदैछौँ है।
त्यो तातो भएर कपाल त झर्दैन नि।
खै हाम्रो त झर्दैन, जहिले गर्छु म त।
म त गर्दिनँ।
अब अलिअलि त झरिहाल्छ नि, विन्टर टाइममा त जसको पनि झर्छ नि।
कस्तो कपाल झरेर टेन्सन भए मान्छेले जसले पनि कपाल लामो कपाल लामो राम्रो नभने उसको त भन्छ नि।
अब नभनिदिनु है, अँ उसको झऱ्यो त्यस्तो नि हुन्छ त, नचाहिँदो कुरा बिहेर नभएको। हाम्रो चाहिँ 4-5 दिनको बसाइ आजसम्म 2 दिन भयो, भोलि 3 दिन 4 दिन 5 दिन 5-6 दिन बसाइ। बिचरा मेरो गुरुङ सरलाई धेरै मिस गरेको छु। मेरो आजको गेटअप चाहिँ यस्तै है, सिम्पल। टुई कि टुई हिँड्ने हो नि त। पाउडर दलेर क्या यस्तो यस्तो चिउडा चिउडा पाउनेलाई इसारा काफी छ, नपाउनेलाई जिन्दगी।
मलाई त्यो स्वेटर तिमीले कस्तो कस्तो भनेर कस्तो कस्तो लगायो फेरि।
कुन स्वेटर भने?
त्यो स्वेटर के त्यो कालो चाहिँ राम्रो छ भन्यो होइन, त अहिले म देखाउँछु त्यो स्वेटर चाहिँ नराम्रो भनेको कि तिमीले।
ल भयो भयो, धेरै गर्नु पर्दैन। हर्षमा
त्यो उसले चाहिँ 1 घन्टा 2 घन्टा गरिसक्यो, अर्कालाई चाहिँ अनि त्यहाँ भयो भयो भनिदिने, जे पनि त्यस्तो भनिदिने।
पछाडि पछाडि गर्नु नि, पछाडि चिसो छ जस्तै छ।
यहाँ
मेरो हातमा क्यामेरा अनि यस्तो फर्म छ भने पाउडर दल्या क्या यसमा राखेर।
के आधी मात्रै होला फेरि।
आधी त अनि मेरो चिउडामा मात्रै दल्छु क्या, कस्तो चिल्लो आउँछ क्या यस्तै हेर्नु न। ऊ माथि नलगाए आइसक्यो, अनि त्यही भएर लगाइदिएको क्या। भद्रगोल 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 केही छैन यहाँ।
यहाँ खिच्यो त यसरी।
कति खिचिदिनु पऱ्यो अचम्म। अब बैफले हुनु पर्दैन है त्यहाँ, लु छिटो हिँड्नु, कान्छीहरूले कराउनु। स्वाङ हेर्नु स्वाङ, आमा ए आमा आमा, के साह्रो बेहोरा नभएको है।
त्यो राम्रो है तपाईँलाई।
अँ राम्रो भएको, छिटो सुक्छ नि हेयर ड्राईले। म त अनि त्यही हेयर ड्राई नै गर्छु युज। म अब डेली त नगर्नु ड्राई हुन्छ, त्यो नथिमेको हाइलाइट गरेको है, अनि सुक्नु टाइम लाग्छ क्या।
ल तिम्रो भयो होइन?
मेरो त भइसक्यो।
कसरी राख्ने यहाँ?
यस्तो गरिदिने अनि
अबि
अझै देखाउनु भइहाल्यो नि।
अजय देवगन हो, अजय देवगन ससको भने नि हुन्छ।
लु अब उस उस गर्ने होइन, निस्किनु त।
यो के हो कान्छी?
त्यो त्यहाँ पढ्नु न, त्यहीँ हुन्छ त। स्याम्पू बडी लोसनहरू हो त्यस्तो होला।
बडी लोसनहरू हातमा लगाउने होला हो?
खै ल्याउनु त, होला होला, लोसन पनि छ होला।
हो भने हाल न त्यो डाँडा
होइन फेरि स्याम्पू हाल्ला नि तपाईँले हातमा, ल्याउनु त।
स्याम्पू त होइन, यो चाहिँ हाल्नु न,
केमा हाल्ने?
लिएर जानलाई
बडी वास होइन लिएर जाने अरे स्याम्पू नबोक्नै छ्या।
होइन। फेरि त्यहाँ उता काम लाग्छ नि भनेर नि तर साह्रो
अहिलेसम्म सकेन, मैले सबै प्याकिङ गरिसकेँ, सकेन मेकअप गरेर आइसक्यो बुढो उनीहरू पनि अनि सबै थन्का थुन्की गरेर
आइसक्यो।
कसले खाने यो चाहिँ बिहान बिहान?
कहाँ खाएको उताबाट तिमीहरूले खाएको थियो अरे नि त।
यहाँ निस्किन्छ होला।
कस्तो होला है, तिमीहरूले खाएको थियो अरे नि त्यो ठुलो किन। अर्जुन दाई आउनु त, मेरो त उहाँ चाहिँ यही अर्जुन दाईको हो यो तिन पाथी। कसरी लगाउने हो थाहा छैन मलाई, मेरो त लगाउँछु
मैले त यत्तिकै कपडा पक्रा पनि लिनु जान्दिएन यसले नजाने।
हो। हुन्छ हुन्छ, के हो न अरे
बिचराको मोजा पनि उसैको लगाइरहेको छु, अब भित्री ब्रस त पनि उसैको लगाएको छु।
अनि
तर सबै नयाँ हो नि त।
अँ बिचरा, तर यसले मलाई कस्तो माया गर्छ नि। भुतालिदिउँ तल म भने, भुतालिदिउँ तल म भने। 13 वर्षपछि भेटेछ साला, के नघर जानु पर्यो घर। 13-14 वर्ष पछि भेटेछ त खालि घर मात्र भन्छ, फर्स्ट एड भइसक्यो। त घर गएको देखेर फर्स्ट एड भइसक्यो त्यसलाई।
यस्तै छ नि
आमामामा मेरी, अनि तिमीहरू चाहिँ कहाँ जानु लागेको? अनि सूर्यलाई नै जानु लागेको जस्तो गरेर प्याक गरेर ल्याउँछ र।
हामी। अनि कहाँ अनि हिँडेपछि त 4-5 दिनको लागि आउने हो नि त। फेरि है कपडाहरू त्यस्तो बोकिनँ क्या मैले, बोकेको छुइनँ र पनि खोइ कुन त केले भरिने केले भरिने के।
के छ र त्यो भित्र चाहिँ? हिजोको पुतली जामा पनि बोकेछौ?
अँ पुतली जामा छ नि,
म त हाँस उठेर देखेर त यस्तो हेरेको त पुतली जामा लाएर फैफै घुमिरहेछ।
राम्रो देखेको छ नि मलाई, राम्रो देखेको है अर्जुन दाइ त्यो पुतली जामाले कि ठिकै?
हजुर राम्रै देखाएको थिएँ
अनि चोर चाहिँ के भएको
मैले, चिन्छु नि नि त।
त्यत्रो बिहान ब्रेकफास्ट खाएर?
अनि
तर यो ज्यानलाई अब मोटाउनु पर्छ होला दिदी अलिकति हो।
होइन ठिक छ, राम्रो देखेको।
अनि किन त पुरा अनि उस भयो भनेर भन्छौ त तिमीले? अनि सुप खाऊ सुप खाऊ भन्छौ।
अन्तरी 12 बज्न आँटिसक्यो होला होइन, तर ठ्याक्कै 12 बजी यिनीहरूको हालत हेर्नु, रातभरि लगायो अनि झोलाहरूमा यी यसरी।
हजुर अँ मेरो होइन त्यो कान्छीको,
अब तिम्रो खै त उतै त लडिरहेको
मेरो त मैले पठाइसकेँ फरिनालाई।
ए हो र,
अँ त्यसलाई पठाइसकेँ मैले त। यो जुत्ता मात्रै हो, मैले कुनै लगाएको छैन।
ऊ हग्नु गइसक्यो, ऊ 10 घन्टा लाउँछ। अनि हाम्रो यो
अब तिर है को कोले के के खाएको छ यो रुमभित्र तिर।
अबे हामीले त केही खाएको छैन यो त। अब कान्छीहरूको पेमेन्ट भइसक्यो हिजो नै, तिमीहरूको पेमेन्ट भयो उताको?
अनि तिमीले दिने भने होइन?
अबे I am very sorry sorry, भागमा यो हिसाब गर्ने 0 0।
त्यहाँ रुम के अरे उसको त
हामीले त के खाएको छैन रुममा, यो पानीहरू के के खान्छ, के के खान्छ, यस्तोहरू के के खान्छ,
हामीले चाहिँ खाएको रुममा हुन्छ बियर, बियर अनि दुइटा बियर एउटा त्यही जुस खाएको थियो नि।
अँ अँ
अँ के के खान्छ
हजुर दिदी,
रुमको त पे गरिसक्यो, त्यही खाएको मात्रै त हो नि होइन?
मैले दिने होला होइन त्यो?
होइन दिइहाल्छु त म।
यस्तो गरिदिने, मैले दिने हो र भन्ने होइन, दिने त्यहाँ।
यता हेरेर राम्रोसँगले भन्न, यहाँ सुन्न, राम्रोसँगले भन्न, म दिन्छु त भनेर भन्न।
मेरो बोली यस्तै हो नि त बहिनी।
कहिले बहिनी बनाइन्छ, कहिले दिदी बनाइन्छ।
यसरी राई निस्किसक्यो यताबाट।
नगर है त्यहाँ।
अर्जुन दाइ छिटो गर्नु, अहिले तपाईँको घिच्रोमा हान्छ नि डेनिसले अहिले फेरि।
खिच्रो त भयो पो त, अब हिजो भएको जति सबै गइसक्यो, केही छैन अब हामीसँग।
अझै उता हामीले दिउँ न अरे राति जानुलाई। अचम्म त हामी बिहान त आएर सुतेको,
खास भन्यो भने तर तिमीले हामीलाई हपडा हप गरेर खेदाएर लिएको हो नि,
हो त अनि रमाइलो हुने
त्यतिखेर आएर अहिले यस्तो
अनि
बेलामा लिएर आयो के,
दाइ
रमाइलो गर्नु नदिएको।
रमाइलो गर्न गएको मान्छे
अहिले त्यति यहाँ सुन्नु, अघि 4 बजे आएर नसुतेको भए अहिले उठ्नु सक्थ्यौँ हामी।
हेलो हजुर, हजुर,
4 बजे आएको नि।
कस्तो कुरा गरेको हो? किन भन न एउटा कुरा, त्यति बजे आएर त निन्द्रा त पुग्यो नि त 9 बजीसम्म उठेर
हेलो, सुन्नु भएको छैन?
तर मलाई त एउटा रमाइलो नभएको हिजो।
नुहाइ धुवाइ गऱ्यो।
हामीलाई त पुगेर रमाइलो
रमाइलो भएको छ, रमाइलो भएको छ, यो डिल्ले नै रमाइलो नभए अचम्म। अर्जुन दाइ यो तपाईँको लगाउनु त यो के के धोक्रोहरू यो लगाउनु, यो
यस्तो
सुन्नु भएको छैन हजुरले?
लगाउनु देखिरहेछ।
घरमा चाहिँ 4 थरीको झोला छ, 50 थरीको।
हेलो,
यहाँ चाहिँ एउटा झोला पुग्दैन, जति भए हाले चाहिँ लुगा पनि भन्नु फेरि एउटै फेरि लुगा त्यति छैन। यहाँ लाउनलाई नजाने भयो।
उहाँ हेर न के ल्यायो होला त यस्तो,
योभन्दा अलिकति ठुलो चाहिँ ल्याउँछु कि।
खोइ एकचोटि त्यो कार्डले त्यतापट्टि जान्छु।
यहाँ हेर्नु लुगा कति छ हालेको छु। इस जिन प्यान्ट दुईवटा हालेको छु, ट्राउजर हालेको छु, जम्मै कुरा हालेको छु।
कहाँ छ केटी? कहाँ राख्ने?
कहाँ ल्यायो?
उता टेबल हेर, उता छ त, उता
तिमी खिच न,
के खिच्नु नि म?
नगर त, खिच त काम
यहाँ
के छ र यहाँभित्र?
यहाँ हेर नि लुगाहरू के धेरै हालेको।
अनि अन्तरीलाई केही नल्याइदिएको, सबै आफूले मात्रै त्यत्रो हालेर लिएर आएको।
आमा नि त भाँचेन नि मेरो भाँची भने फेरि भाँची होइन तर मेरो बहिनीले ल्याइदिएको नि त, युकेदेखिको हो नि त फेरि।
अब भाँचिन्छ भाँचिन्छ,
अरिजिनल हो कि अरिजिनल गीता बहिनीले ल्याइदिएको युके।
गीता दिदीले हो नि। अनि अट्दो रहेछ त, अघि त तेरोमा राख के राख मुइया, मेरोमा अटेन।
गरिबको कति अरूको के जाकेट मफलर यो ओढ्ने आज।
यो के हो नि? उहाँ हेर न मोजा झिकेर गरेको छ।
तिमीले के यो यस्तो गर, तिमीले यो स्वेटरलाई अलि ठिकै लाग्यो भनेर बुढो देखिन्छ यो स्वेटरले भनेर। यो स्वेटर कति राम्रो छैन र? राम्रो छैन है?
राम्रो छ, राम्रो देखेको छ, लु छिटो लगाइहाल्नु त।
यतिबाट माथि चाहिँ राम्रै हो, यहाँबाट तल चाहिँ ठिकै के, यहाँबाट तल चाहिँ।
कहाँबाट त्यो किनेको थिएँ र ल्याउन बिर्सेँ कि मैले, किनेको थिएँ 850 हालेर किनेको थिएँ,
फर्म ल्याउनु बिर्स्यो अरे क्या। यस्तो पछाडि लगाउने कन्डोलीमा फर्म किनेको थियो अरे, ऊ त बिर्स्यो अरे।
बिर्सेँ। आज मैले रसमा ससमा केही नखाएँ कि जहिले तहिले मेरो त अब त
एकदम टाइम लाउँछ तपाईँ।
अलिक त्यसै भनिदिने कि उसको टाइम लगाएको अब एकैछिन निस्किन्छ भनेर उही पहिला नि पसेँ है टोइलेटमा पसेर
म नुहाएँ एकैछिन नुहाएँ नि त म त, त्यस्तो तपाईँ जस्तो टाइम लगाइनँ नि फेरि।
त्यो कपाल मात्रै त्यो ड्राई गर्ने बेलामा लाग्यो होला 2 घन्टा। अनि मलाई नै टाइम लाग्यो भने मलाई नै भनिदिने
अनि हेयर ड्राई गर्नु त परेन त अचम्म। ल हाम्रो अब चाहिँ यहाँबाट सुरु हुन्छ अब अर्को ठाउँमा, यहाँबाट चाहिँ टक्क चेकआउट गरेर निक्लिने हो।
अब लाने मान्छे चाहिँ मेन लाने मान्छे लोकेसन थाहा हुने मान्छे गई ड्युटीमा, अब हामीलाई थाहा छैन त्यसको उयस नै, अब गुगल म्याप हेर्दै जाने हो।
अनि
अब म त भन्ने मात्रै हो नि त, पोखराको म त त्यसरी घुम्दिनँ नि त दाइ।
ए
अब तपाईँहरू गएपछि ठ्याक्कै गुफामा बसिहाल्ने हो।
दिदी जस्तै दिदी पनि अब यहाँबाट त्यो गएपछि परलै काहीँ गयो हो नि, रमाइलो घुम्नु।
गुफामा त्यसरी दिनदिनै घुम्दैन, घुमिसकेपछि फेरि रमाइलो गर्ने हो नि।
हो नि, हामी त 4-5 दिनै एकैचोटि हिँड्छौँ त्यसरी। फेरि
एकैचोटि हिँड्ने रमाइलो गर्ने, त्यसपछि एक डेढ वर्षसम्म
बडी लोसन थियो होइन तपाईँसित?
हालिसकेँ मैले।
पुरै
यो के के केमा हाल्नु भयो?
हजुर भित्र हालेँ नि त दाजु, अब भित्र त्यो एटिजी भित्र हालिसकेँ दाजु।
अलिकति ल्याउनु न अटाइचीभित्र हाल्यो भने चाहिँ पर्दैन, म एउटा उठेर लिएर
तिमीहरूलाई पक्रिनलाई।
यो पोखरामा साह्रै पुलिस आउँदो रहेछ रुम रुममा के,
के भएको ढोकामा कराउँछ के कराएको थियो?
त्यो लक राम्रोसँगले नलेखेर नि
लक राम्रो नभएर हौ।
त्यस्तो हुन्छ?
यस्तो नि, सुन न,
म त जहिले नि किन म त पहिले पालि तर्सेको भने कि
त्यसले यस्तो त्यो बिपासाले कता गयो त्यो बिपासा? त्यो बिपासाले यस्तो अरे कस्तो खालको उयो होटलमा ल्याए कि तैँले, तँलाई म कुट्दिनँ एकचोटि।
उसको बेस्ट फ्रेन्ड है फेरि उहाँ।
अनि किन भन्यो भने कस्तो खालको आजभन्दा 13 वर्ष अगाडि हामी त्यस्तो सोल्टीमा त्यस्तो बस्दाखेरि हामीलाई त्यस्तो केही थिएन, यहाँ त यो पनि नखा त्यो पनि नखा भन्छ।
यहाँ चाहिँ फेरि यस्तो लेखाएर रहेछ नि त,
है। तिम्रो फेरि साथीहरूको बोली कोहीको चाहिँ कस्तो, कोही कस्तो, कोहीको कोहीको फेरि ल गुड मर्निङ,
कस्तो अरे
ल गुड मर्निङ।
यहाँ हेर्नु पोका पोतेर मरे म, के गर्ने होला।
हाँसो लगाएर आउँछ भने
अहिले कहाँसम्म रसमा दिन्छ अहिले
त्यो हिजो के उसमा त्यो के अरे उसमा के अरे स्टेट फेस्टिभलमा हिँड्दाखेरि ठोकेको थियो नि त मसँग, अनि त्यो केटाले त ओ अनि जोगेर हिँड्ने नानी जोगेर हिँड्ने मलाई के, अनि त्यो मान्छे ठ्याक्कै ठोकेर ओए अलि जोगेर हिँड्ने
त्यसरी भन्नु, त्यसरी भन्नु।
हाँसेर कस्तो कस्तो रिसाउँछ त्यो त।
कस्तो कडा छ नि यो सुमी तर मान्छे खत।
खै अहिले कहाँ
धेरै उत्ताउलिन है, धेरै उत्ताउलिन हो भन्छ मलाई।
कहाँ गयो?
बिपासा उता, बिपासा त
विकास त उता गयो, ड्युटी गएँ
अघि यस्तो अरे घाँटीमा ट्याटो चाहिँ किन हानेको? ल हामी चाहिँ चेकआउट गऱ्यौँ। अर्जुन दाइ त उल्टा भयो त,
हो र।
उल्टा चाहिँ नभएछ नि त।
मैले धेरै विदेश गएर आएन नि, त्यही भएर कि।
कहाँ गएर आएको अरे? विदेश गएर आएको अरे क्या धेरै। डेन्स बाबुहरू चाहिँ गाडी लिनु गएको छ। हामी चाहिँ गाडीमा गइन्न होला सायद, एकदम अफरोड छ अरे क्या त्यो ठाउँ चाहिँ। हामी यताकै के हुन्छ अब ट्याक्सीमा अथवा केमा हुन्छ त्यसमा जान्छौँ होला अब। अनि कहाँ जान्छौँ भन्दा चाहिँ अर्को एपिसोडमा देख्नुहुन्छ ल। किनभने उता छ हाम्रो रुममा छ, त्यो रुमकै अगाडि छ। आइ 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 आछु बाहिर त चिसो रहेछ हौ। यहाँ त अब लु त यो कार्ड चाहिँ त्यहाँ बुझाउनु
त्यो थाम्ने भएको छैन क्या, थाम्दैन क्या, थाम्दैन।
हो। चान्चुन पैसा एकछिन पर्खिन मैले। ओहो अर्जुन दाई, मेरो चान्चुन पैसा त एटिजीमा छ नि त। चान्चुन पैसा 10-20 रुपियाँ छ, एउटा झोला बिरुवा मेक्सिको किन्नुलाई के, उसको जुत्ता गर्न पायो। ल्यायो गाडी कान्छी? स्कुटरमा गएर कान्छी चाहिँ भर्खरै आयो बिचरा। भयो कान्छी, त्यहाँ प्लास्टिक यहीँ दियो। ए सरी सरी, लास्टमा हामीले चाहिँ यहाँनिर
उयो के भन्छ कान्छी खोइ तपाईँलाई एडभान्स पेमेन्ट गरेँ भने होइन कति?
कान्छी ऊ यहाँ छ। ए सरी सरी,
अनि त्यो त आउँदैन।
के भन्नु
पेमेन्ट हिजो आधा गरेको छ नि त हामीले, अनि त्यो छैन देख्दैन भन्छ नि।
होइन?
यो बोक्दिनु त अर्जुन दाइ, यो हातको चाहिँ मेरो आमामा मरे म दुईटा दुईटा बोक्नु त हो यहाँ।
स्कुटरमा जाने कान्छी चाहिँ
होइन स्कुटर उसमा पार्किङमा त अबि झन्डै लडेँ म, झन्डै लड्यो।
पाँचजना अट्छ त, दुईजना
आएर हिँड्न पऱ्यो नि त नि।
आँखा हेरेर होइन, मैले यहाँ उयो गरिरहेको थिएँ नि त, त्यही भएर।
पाँचजना अट्छ त केटी। हामी लगाउनु न अनि
कहाँ हो र तपाईँ चाहिँ?
यहीँ बसिरहेको थिएँ होइन म, रमाइलो।
रमाइलो लाग्यो भइहाल्यो त, रमाइलो मान्दै बस्नु त। त्यसो भए हामी यहाँनिर गाडी कुरेको यहाँ
बहिनी, मेरो आफ्नै बहिनी।
यस्तो बोलिदिने हो भने बिचरा। तर कान्छीलाई चाहिँ साह्रै ऊ गाडी ब्याक गर्ने।
यता उयो भयो है। त्यही भएर मलाई धेरै मान्छेमा हिँड्नै मन लाग्दैन कसम भनेको।
ए
छ्या, कहाँबाट यो सेसेन्द्रहरू भेट भयो?
तिमीहरू खोज्दै आएको होइन, मलाई आएको होइन त।
घरबाट पिलाएर वनमा आएको, वनको पिल्ले कहाँ जाउँ भने जस्तो भयो।
तिमीहरू अर्को वर्ष चाहिँ आफ्नो मनाऊ है, नआऊ है, नआऊ है।
अँ हुन्छ।
कसम हो क्या, यो उयो भोलो खोज्दै आउनु हुँदो रहेछ।
हुलमा चाहिँ हिँड्नु हुँदैन, तर हुलमा हिँड्यो भने सकियो।
म यता रेस्टुरेन्टमा बसेको छु।
ऊ यहाँ रेस्टुरेन्टमा बस्ने घाममा नत्र।
जाउँ न त। पुरै प्याकिङ।
दाजु लिएर आउनु किन भन्नु त, डेनिस बाबु यहीँ गाडी लिएर आउँदैछ। हामीले चाहिँ त्यो ल्यापटपको झोला यहाँ बुझाएर जाउँ भनेको, ढिलो हुन्छ कि भनेर। आइया हामी चाहिँ यहाँ घाम तापेको, घाम पनि मजाको छैन।
त्यो वर्षा गुरुङ भन्नेले उयो गरिदिएको हो।
अनि यत्रो पैसा गरेछ, अब म पार्टीमा सिधै पार्टीमा गएर
त्यसमा
अब भोलि उताबाट आएर अनि होटलमा बस्ने।
सुत्ने, अब म सक्दिनँ अब म। अनि अब पैसा तिर्ने बेला भएको छ, अनि यसो गर्छ मेरो बिर्केस कहाँ, बिर्केसमा छ पैसा, बिर्केसमा भन्नु त, बिर्केसबाट निकाल्ने चाहिँ होइन फेरि।
अनि होइन बिरकेसमा छ है अर्जुन दाई मेरो पैसा एटिजीमा।
क्रिकेटबाट त ननिकाल्ने पैसा हो नि।
नतिर्ने मान्छे चाहिँ किन फेरि यसो र यसो गरिराख्नु पर्छ, आउँछ होइन यसो हेर्छ।
त्यसले फेरि यहाँनिर ताल न बेतालको यहाँनिर अगाडि पैसा तिरेछ।
अनि
म त फेरि यस्तो नि त, अब दिदी बहिनीले खाएको किन उस गरिराख्ने, क्याउ क्याउ गरिराख्नु भनेर मैले सट्टै तिरिदिएँ हो।
यसमै हाम्रो ब्रेकफास्ट अब लाउरेनी भएपछि लाउरेनीको तपाईँ चाहिँ दिँदैन।
यस्तो अनि
अनि अहिले आएर यति पैसा तिरेँ मैले।
मैले भनेको होइन है, मेरीले सोधेको सोधे गर्छ कति पैसा तिर्यो कति पैसा तिर्यो भनेर।
डिस्कस गर्ने। अनि
ऊ नतिर्ने मान्छेलाई किन चासो चाहियो त फेरि?
तर होइन क्या, हाम्रो यहीँनिर यो रुम
त्यहाँ यस्तो भने बिहानदेखिको उठदेखिको बिकबिले बिसा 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 दिउँदो हदिन्छ नि अब भए दिल्ली कहाँ गएँ, पैसा तिरेन
अनि
त्यस्तो पैसा तिर्ने बेला मात्रै, खाने बेला फेरि हामीभन्दा अगाडि
सोधे सोधे मलाई।
अनि उहाँबाट त मै गर्छु कान्छी, तिमीसँग पनि पैसा छैन, तिमीले पनि सक्छौ, तिमीले पनि पैसा, म गर्छु, म
पुगेको थियो ब्रेकफास्ट खाने बेलामा।
होइन आजको अब गएको ठाउँमा चाहिँ म आफै गर्छु।
अब त्यहाँ त तिर्ने भइहाल्यो नि त्यो त।
म गरिहाल्छु नि त्यो त।
अनि
अनि के पो त अनि अचम्म छक्क पनि नतिरेको जस्तै।
नगराउनु। हिजो पनि त्यही भन्दै हुनुहुन्थ्यो त्यो हामी त्यो के अरे त्यो दाइ के अरे त्यो माराबासा हो कि के बियर अरे त्यो
अबि यस्तो बोलिदिन्छ हेर्नु त।
ए बाह्रसिँगे फ्याक्ट्रीमा
बाह्रसिँगे बियर। अनि यस्तो अरे,
त्यहाँ पनि खाएको?
त्यहाँ गएर
ल ल उयो गर गर, म उहाँ गइहाल्छु नि, ठिकै छ, सस्तै हो, कस्तो सस्तो हो, तिर तिर म यहाँ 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 तिमीलाई तिर, अनि उहाँ गएपछि म उही अर्जुन दालाई कस्तो हाँसो लाग्यो।
मलाई त मेरो काइँली बहिनी देखेर
ऊ चाहिँ फेरि के भन्छ, अन्तरी कान्छी काइँली कता गयो, त्यसलाई तिर्नु लगा, त नतिर, त्यसलाई तिर्नु लगा,
म चाहिँ छुट हो क्या, म चाहिँ पीडित भएर आएको छु, म त्यत्तिकै सुकेको होइन नि, म त्यत्तिकै सुकेको पीडित भएर आएको छु क्या, म छैन है।
त नतिर भनेर
मेरो नाम मात्रै जर्मनी हो, जर्मनी सबै उयो भइसक्यो, यस्तो भइसक्यो जर्मनी, यिनीहरूले सबै लुटेर
हर्मनी भइसक्यो, हर्मनी अब
घर पनि भइसक्यो अरे।
लुटेर हामीले।
हर्मनी भइसक्यो अब तिमी
यस्तो। अनि ल ल ल आजको पैसा म सब तिर्दिने।
मेरो हेर त मजा के हो यस्तो, अनि घर जानु नपाएर कस्तो भएको छ भने को
हिजो दिदी कसरी नाचेको अरे दिदी?
म कसरी नाचेँ अरे? लु उसलाई थाहा भएको भए पो भन्नु।
यसो गर्दै थियो त उता।
पुतली जामा होइन,
अँ
त्यसो पनि गरेको थियो फेरि पनि गरेको थियो।
तपाईँ त झन्
म त झन् यस्तो नि गरेँ,
त्यसरी नाचिरहनु भएको थियो।
ब्याग पनि नि ट्याक्कै सम्पन्नले बोक्ने जस्तो बोक्नु
उयो त के अरे कान्छी त यसो गरेर एकचोटि देखेको थिएँ मैले कान्छीलाई,
एउटा रमाइलो नआएको, तर रमाइलो भयो म त।
के गरेको त्यो,
तर बेस गरी घुम्न पाइएन कि खालि सुत्नै जाम भनेर सुत्नै जाम भनेर रमाइलो गर्न नपायो कि।
यसलाई हेरेँ त्यस्तै लाग्दो।
कसले चाहिँ सुत्नु जाउँ भने 4 बजे अचम्म
तिमीले भनेको थियो नि
अनि 4 बजे पनि नसुतेर कतिखेर सुत्ने भयो?
छक्क पर्नु 4 बजे। अनि
त्यो रमाइलो गर्न आए मान्छे छर्लङ्गै रात काटिदिने, छर्लङ्गै भयो,
अनि छर्लङ्गै, हामी त छर्लङ्गै बनाउँछौँ के,
अब बनाउँदैन हामी त।
छर्लङ्गै बनाउँछ।
बाख्रालाई जस्तो गरेर खेदाएर लिएर आएको नि हामीलाई, बाख्रालाई जस्तो गरेर धपाएर लिएर
कस्तोलाई? अनि
फर्डिनाले पो त्यो दिदीले कसरी देख्ने हो के, कहाँ गयो च्याप्पै समाएर लिएर आइहाल्ने।
आएको।
अप्पै काइँली दिदी त खतरा, जहाँ गए पनि च्याप च्याप समाएर लिएर।
अब हो नि। अनि ग्रुपमा हिँडेछ त्यस्तो भिडाभिडमा है सुमी। अनि सुमी र म मात्रै हो हिजो त भलात्मी त।
ए अनि म चाहिँ
यस्तो अरे, तिमी तिमी हिँड त, तिमी हिँड
ए कान्छी पनि हो। हो त। अनि त्यस
म त झन् त आउँदा आउँदैको स्टाइटिङको उसले त्यो
सिद्धिएन त त्यति भनेपछि झ्याम्मै भेटिहाल्छ, नत्र फेरि।
अनि
बिर्केस घिसारेर आएको देख्दाखेरि त पुतली जामा लाग्यो फेरि है।
हेरेको त सुरुमा खोलेर हेरेको, यसो गरेर छोड्नु त त्यहाँ, यसो गरेर त पछाडि फरक।
ए यो त सामानहरू छ्याल्ला र फ्याल्ला आमामा यहाँदेखिको हिँडेर आएको।
फेरि तल चाहिँ पुतली जामा लाग्छ, माथि चाहिँ पुतली आँखा।
हेर मेरो बेइज्जत गरे।
किन हाँस्नु? हेर्नु त दिदी, तपाईँलाई कस्तो सुहाएको छ कि सुहाएको छ भन्ने देखिँदैन।
40 वर्ष। अनि हिजो चाहिँ स्वाक्को छ कि स्वाको छ भने बाटोमा अबि हेर त।
अब त भन्न त परिहाल्यो नि, मिस्काले लाउन्जेल जामा लाएर हुन्छ त, मिस्काको हदरामा भइसक्यो मान्छे
अनि कस्तो अनि
त्यति भएन भने त अनि फेरि अनि उतै होइन।
हो नि।
अनि दाजु एउटा मोजा तपाईँको नलगाएको छैन,
अहिले थियो, अहिले चाहिँ छ।
ल्याउनु न अहिले भरे दिनु ल बेचेर।
अब बिर्केसमा छ
अनि बिर्गस त नलाने, हामीले सबै थन्काइसक्यौँ यहीँ काउन्टरमा।
अनि तपाईँको त अनि किन यस्तो सबै सुकेर माथिदेखि मुनिसम्म हुँदा हुँदै अब कान्छी पनि
ल
के भयो त त्यो? के तातो हुन्छ त अनि त्यहाँ त
सुक्यो सुक्यो।
अहिले हान्छु मलाई।
के खालके होला त्यो? अनि हिजो लगाएको मोजा थियो उसलाई त्यो
जाने हो भने कान तिमीहरूमा त्यहाँ काउन्टरमा।
अघि म मोजा लिनु घर जानु पर्ला है भनेर भनेको, म त डिप्रेसनमा गइसक्नु लागिसकेँ त घर गएको देखेर भन्दै थियो।
एकछिन डेनिस बाबु आउँछ अनि चढ्दिनँ,
नचढ्ने भयो भने चाहिँ हुन्छ, एक्लै त डरले त्यहीँनिर।
नचढ्ने नचढ्ने। यस्तो बोटिन सोटिनहरू धेरै चढिसक्यो कि अब पुरानो भयो कि।
अनि तिमीलाई मात्रै चढ्यो हुन्छ, अरू त
चाहिन्छ।
तपाईँ त अस्ति पनि चढिसकेको होइन?
चढ्नु पर्दैन।
कति चढ्नु पर्यो?
म त कति भइसक्यो नचढेको, जाने नि हामी त।